नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। विषादी जाँच प्रकरणमा वाणिज्य र कृषि मन्त्रीको मत बाझियो। कृषि मन्त्रालयको भरपर्दा निर्णय विवादित भएको यादवको जवाफ, सचिवहरूले पनि गडबड गरेको आरोप। दुई ठूला दल महाधिवेशनप्रति उदासीन, वैचारिक विवाद टुंगिए पनि नेकपामा आलोपालो नेतृत्वकै कसरत, कांग्रेसमा नियमित महाधिवेशनको तयारी नै सुरु भएन। सरकारी जग्गा भाडामा लगाएर राज्यकोषमा रकमै दाखिला नगर्ने प्रवृत्ति, 200 रोपनी सरकारी जग्गा निजी कब्जामा, अदालत र प्रहरीले समेत संरक्षण गर्न सकेनन्। मौद्रिक नीतिमा मर्जरअनुकूल व्यवस्था गर्न बैंकरहरुको आग्रह, ब्याजदर बजारले नै तय गर्न सक्ने नीति ल्याउन सुझाव। र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा रमेश सिलवाल नियुक्त, निर्धारित समयमा दक्षिण एसियाली खेलकुद आयोजना र क्यानको निलम्बन फुकुवा मुख्य चुनौती।
विदेशबाट आयातित तरकारी तथा फलफुलमा विषादी परीक्षण गर्ने विषयलाई लिएर उद्योग वाणिज्य तथा आपूर्ति र कृषि मन्त्रालयको गैरजिम्मेवारपन छताछुल्ल भएको छ। विषादी परीक्षण गर्ने निर्णय मन्त्रीपरिषदले 3 सातामै फिर्ता लिनुमा मन्त्री मन्त्रीबीच मात्र होइन, मन्त्री र सचिवबीच समेत गम्भीरताका साथ छलफल नै नभएको पाइएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले सोमबार राष्ट्रिय सभाको बैठकमा सीमा नाकामा पूर्वाधारको स्थिति नबुझी आयातित तरकारी तथा फलफुलको विषादी जाँच गर्ने निर्णय गर्नु आफ्नो कमजोरी भएको स्वीकार गरे।
विषादी खानु हुँदैन भनेर निर्णय गर्यौँ र त्यसको लागि जाँच गरेर ल्याउने। तर के रहेछ भने हामीसँग त्यो क्षमतै रहेनछ। म सबै मान्यज्यूहरूसँग के आग्रह गर्न चाहन्छु, एकचोटि गएर कृषि मन्त्रालयको त्यो चाहिँ बुझ्नु पर्यो, क्षमता कति छ। हामी त राम्रो गर्न खोज्यौँ तर त्यो रहन्छ मेरो कमजोरी हो। त्यो मेरो कमजोरी के हो भने त्यो कृषि मन्त्रालयमा त्यो क्षमता रहेनछ भने मलाई थाहा भएन।
कृषि मन्त्री चक्रपाणी खनालले आइतबार राष्ट्रिय सभाकै बैठकमा सबै प्रदेशमा विषादी परीक्षण गर्ने केन्द्र रहेको बताएका थिए।
अहिले हामीसँग 7 प्रदेशमा 7वटा छ, यो कर्णाली प्रदेशमा छैन, अरू बाँकी सबैमा एक एकवटा विषादी परीक्षण केन्द्र हाम्रो छ। त्यसले चाहिँ जम्मा 2वटा प्यारामिटर मात्रै चेक गर्छ।
तर मन्त्री यादवले भने कृषि मन्त्रालयका सचिवले पठाएको लिखित पत्रमै काठमाडौँ बाहेक अन्यत्र विषादी परीक्षणको व्यवस्था नरहेको उल्लेख रहेको भन्दै नभएको क्षमता छ भन्नु कृषि मन्त्रीको पनि कमजोरी भएको छ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा मात्रै अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त प्रयोगशाला रहेको, काठमाडौँमा मात्रै रहेको र अरू ठाउँमा नरहेको यहाँ कितानै उहाँले चाहिँ उहाँको सचिवले हामीलाई पठाउनु भएको पत्रमा छ। अब उहाँले फेरि त्यो सचिवले पठाएको पढ्नु भएन कि म जस्तै पढ्नु भएन भने अब त उहाँको पनि म त कमजोरी हो।
राष्ट्रिय सभाको बैठकबाट निस्केर मन्त्रालयमा पत्रकार सम्मेलन गरेका मन्त्री यादवले आफ्नै मन्त्रालय, कृषि मन्त्रालय र प्रधानमन्त्री कार्यालयका सचिवको गडबडीले निर्णय विवादित बनेको बताए।
जम्मै फाइल A to Z जम्मै चिज मैले नै मिलाउनु पर्छ भन्ने छैन नि त, त्यो सचिवहरूले मिलाउनु पर्ने हो कि मतलब सचिवहरूले मिलाउनु पर्ने हो। त्यो सकिन्छ कि सकिँदैन, गर्न सकिन्छ कि सकिँदैन होइन। निर्णय लिँदाखेरि त सचिवहरूले त हामीलाई हजुर यो क्षमता छैन भनेर भन्नुपर्ने हो कि मतलब। म त्यसबाट म तपाईँहरू चाहिँ लेखिदिनुहोस् कि मतलब त्यो तिनटै ठाउँको सचिवहरूको गडबडी छ कि त्यसमा। प्रधानमन्त्री कार्यालयको सचिवहरूको पनि गडबडी छ, हाम्रो मन्त्रालयको सचिवहरूको पनि गडबडी छ, कृषि मन्त्रालयको पनि। मतलब उनले त भन्नु पर्थ्यो नि कि हाम्रो क्षमता छैन भनेर।
मन्त्री यादवले सचिवहरूमाथि रोष प्रकट गरिरहँदा उद्योग सचिव यामकुमारी खतिवडा सँगै थिइन् भने वाणिज्य सचिव केदारबहादुर अधिकारी अनुपस्थित थिए। मन्त्री यादवकै प्रस्तावमा मन्त्री परिषदले विषादी परीक्षणको निर्णय 3 सातामै फिर्ता लिएपछि यस विषयमा सत्तारूढ नेकपाकै सांसदले भारतीय दूतावास सामु झुकेको भन्दै सरकारको आलोचना गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।
विदेशबाट आयातित तरकारी तथा फलफुलमा विषादी परीक्षणको विषयलाई लिएर यतिखेर सडकदेखि सदनसम्म बहस भइरहेको छ। हुन पनि भारतबाट आयात हुने उत्पादनमा नेपालमा भन्दा झन्डै दोब्बर विषादी प्रयोग हुन्छ। नेपाली किसानले भने विषादीको म्याद नसकिँदै बाली टिप्ने कारणले उपभोक्ताको स्वास्थ्य जोखिममा परिरहेको छ।
छिमेकी देश भारतमा प्रति हेक्टर 500 ग्राम र चीनमा प्रति हेक्टर 2 किलो भन्दा बढी विषादी प्रयोग भइरहेको विभिन्न सरकारी तथा गैर सरकारी अध्ययनले देखाएको छ। नेपाल भने दक्षिण एसियामा कम विषादी प्रयोग गर्ने राष्ट्रका रूपमा परिचित छ, जहाँ प्रति हेक्टर 396 ग्राम विषादी प्रयोग भइरहेको छ।
है, हामी विषादी धेरै प्रयोग गर्दैनौँ। हामी 396 ग्राम खास तत्त्व बीज प्रति हेक्टर प्रयोग गर्छौँ। त्यो भनेको संसारकै न्यूनमा पर्छ है। तर तरकारीमा चाहिँ हामीले बढी अलिकति प्रयोग गर्छौँ। हाम्रो बढी विषादी भनेको तरकारीमै हो है। तपाईँले भने जस्तै हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूले यो विषादीमा चारवटा कुरामा ध्यान पुर्याउन सक्नु पर्यो। त्यसमा ध्यान नपुर्याएर मात्रै हामीको विषादीको समस्या भएको हो। एउटा भनेको विषादीलाई चाहिँ ह्यान्डलिङ कसरी गर्ने, कसरी त्यसलाई चाहिँ मिसाउने, कहिले छर्ने, कसरी छर्ने, त्यसपछि छरिसकेपछि त्यसलाई चाहिँ कति दिनपछि टिपेर खाने अथवा कति दिनपछि बजारमा ल्याउने भन्ने कुरामा चाहिँ राम्ररी विचार पुर्याउन नसकेर पनि एउटा।
भारतमा जीवनाशक र कीटनाशक विषादीका साथै रासायनिक मल समेत मापदण्डभन्दा बढी प्रयोग हुन्छ, जसले हाम्रो स्नायु प्रणालीलाई नै असर गर्छ। यही कारण 3 वर्षअघि कालीमाटीको फलफुल तथा तरकारी बजारमा भेडे खुर्सानी, बोडी लगायतका तरकारी ठूलो मात्रामा नष्ट गरिएको थियो। प्रतिबन्धित विषादी समेत प्रयोग गरेर उब्जाइएका भारतीय तरकारी कालीमाटीमा हुन सक्ने परीक्षण छलेर राजधानीकै बल्खु, टुकुचा र मुलुकका अन्य भागमा निर्बाध रूपमा व्यापारीहरूले पुर्याइरहेका छन्।
बिख छ त्यसैले जाँच्न पर्यो, नभएको बिख किन जाँच्नुपर्छ? हाम्रो नेपालीमा भन्छ नि, नखाएको बिख लाग्दैन भने जस्तै नभएको बिख किन जाँच्न पर्यो? त्यसभन्दा बिख छ। दोस्रो, योभन्दा अगाडिको पनि घटना छ भारतको, खास गरी भारतका 96वटा जिल्लाबाट 32 भन्दा बढी प्रकारका फलफुल र तरकारी अरब र युरोपियन युनियनले प्रतिबन्ध गर्यो युरोपमा जानलाई। त्यो हाम्रामा निर्वाध आयो, किनभने त्यति बेला पनि त थिएन त चेक जाँच। भनेपछि अहिलेसम्म त्यो निर्वाधै आउँदैछ एउटा। अर्को हामी के देख्दैछौँ भने भारतीय सीमावारी हाम्रा प्रतिबन्ध लगाएका विषादी पनि आइरहेका छन् हाम्रामा।
रासायनिक मल र विषादीको अधिक प्रयोगकै कारण भारतीय तरकारी र फलफुलको उत्पादन लागत कम हुन्छ र लामो समयसम्म ताजा देखिन्छन्। यस्ता उत्पादनसँग स्वदेशी उत्पादनले प्रतिस्पर्धा गर्नै सक्दैनन्। नेपालमा औपचारिक माध्यमबाट मात्रै वार्षिक 450 टन अर्थात् 55 करोड रुपियाँको विषादी आयात हुन्छ। अनौपचारिक तवरमा पनि यति नै भित्रिने गरेको अनुमान छ। त्यसैले उपभोक्ताले विष खानुपर्ने बाध्यता अन्त्यका लागि सरकारले आयातित वस्तु त परीक्षण गर्नुपर्छ नै, स्वदेशकै उत्पादन पनि बिना परीक्षण बजारमा पठाउने क्रम रोक्नुपर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ क्यामेरामा श्याम श्रेष्ठ, सुमन पन्त, काठमाडौँ।
पार्टी एकताको एक वर्ष लामो रस्साकसीपछि मार्गदर्शक सिद्धान्त टुङ्गो लगाएको सत्तारूढ दल नेकपाको ध्यान अब महाधिवेशनतर्फ मोडिएको छ। जनताको जनवादलाई मार्गनिर्देशक सिद्धान्त स्वीकारेको नेकपाले बाँकी समायोजनको काम र नेताहरूको जिम्मेवारी तत्काल तोकेर पार्टीलाई नयाँ गति दिन एक वर्षभित्र महाधिवेशन गर्न सक्ला त?
नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच आइतबार जनताको जनवादलाई मार्गनिर्देशक सिद्धान्त मान्ने सहमति भएसँगै सत्तारूढ दल नेकपाको राजनीतिक विवाद टुङ्गिएको छ। पूर्व एमाले र माओवादी केन्द्रबीच 13 महिना अघिको एकतापछि समायोजनका केही काम र केन्द्रीय नेताहरूको कार्यविभाजन बाँकी रहँदा तोकिएको समयमा महाधिवेशन गर्न नेकपासँग एक वर्ष समय छ। त्यसैले अब सङ्गठन समायोजन सक्ने पार्टी संरचनाको अभिलेख तयार गरी तल्लो तहदेखि नै अधिवेशनमा जुट्नुपर्नेछ।
एकतालाई सम्पन्न गर्नुपर्नेछ। साथै अनि तल गाउँदेखि नगरदेखिका अधिवेशनहरू सम्पन्न गर्दै जिल्ला प्रदेशका अधिवेशन सम्पन्न गर्नुपर्नेछ। यो ज्यादै एउटा व्यस्त सेड्युलहरू बनाउनु पर्नेछ र हामीले यो आउने 1-1.5 वर्षभित्र बढीमा राष्ट्रिय महाधिवेशन गर्नुपर्छ। किनभने पार्टीमा सधैँ सङ्क्रमणकालीन अवस्था राख्नुहुन्न। सङ्गठनात्मक हिसाबले सङ्क्रमणकाल, सिद्धान्तको हिसाबले सङ्क्रमणकाल भयो भने के हुन्छ भने मान्छेले आफूले चाहेको अनुसार गर्न खोज्छ। त्यसो हुनाले निर्णयबाट, लोकतान्त्रिक प्रक्रियाको निर्णयबाट पार्टीमा सङ्गठनात्मक हिसाबले पनि के हो, नेतृत्वको विषय के हो, सङ्गठनको विषय के हो, विचारको विषय के हो, त्यो भन्ने कुरा महाधिवेशनबाट फैसला गरेर जानुपर्छ।
झन्डै 2/3 मतसहित बलियो सरकारको नेतृत्व गरे पनि सत्तारूढ दल नेकपाको पार्टी संरचना अहिले अस्तव्यस्त जस्तै छ। अब विवादको मुख्य जड राजनीतिक कार्यदिशामा कुरा मिलेकाले सबै शक्ति महाधिवेशनमा लगाउनु पर्ने नेताहरूकै जोड छ।
पार्टी एकतालाई निष्कर्षमा पुर्याउन बाँकी छ, पूर्ण गर्न बाँकी छ, त्यो चाँडोभन्दा चाँडो पूर्ण गरेर र अब महाधिवेशनको मिति निश्चित गर्ने, महाधिवेशनको मिति निश्चित गरिसकेपछि विचारमा, राजनीतिमा, रणनीतिमा, कार्यनीतिमा अझ नेपाली समाजवादको मोडेलको बारेमा छलफल गर्नका लागि एउटा महान बहसको प्रक्रिया आरम्भ गर्ने र तलैदेखि वडादेखि क्रमशः वडा, जिल्ला, प्रदेशको चाहिँ महाधिवेशनहरू, सम्मेलनहरू गर्ने र अबको काम भनेको सङ्गठनात्मक सुदृढीकरणको काम गर्नुपर्छ।
पूर्व सहमति अनुसार नेकपाले आगामी जेठ 3 गते एकता महाधिवेशन गर्नुपर्छ। तर केन्द्रीय नेताहरूको कार्यविभाजन र पार्टी समायोजनका कतिपय काम बाँकी रहेकाले नेकपा नेतृत्वले समयमै एकता महाधिवेशन गर्छन् भन्ने आधार कमजोर छन्। यही बीचमा पार्टी र सरकारमा आलोपालो नेतृत्व गर्ने, एकले अर्कोलाई कमजोर पार्न नयाँ नयाँ समीकरण तयार गर्ने चलखेल भएमा महाधिवेशन अझै पर धकेलिनेछ। त्यसैले पार्टी जीवन चुस्त दुरुस्त र लोकतान्त्रिक पद्धति अनुकूल बनाउन समयमै एकता महाधिवेशन गर्ने कि बहाना खोजेर आफ्नो कार्यकाल लम्ब्याउने त्यो नेकपाका अध्यक्षद्वयमै निर्भर छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।
उता नेपाली कांग्रेसले 14औं महाधिवेशनलाई लक्षित गरी पार्टी संरचना निर्माणदेखि नियमावली लगायतका विषयमा अनौपचारिक छलफल थालेको बताए पनि हिजो सुरु भएको केन्द्रीय समिति बैठक 5 दिनसम्म स्थगित गरिएको छ। विधान कार्यान्वयनका लागि बल्ल नियमावली पेश हुनु र अनौपचारिक छलफलका नाममा समय कटाउन खोज्नुले कतै नियमित महाधिवेशनको मिति धकेल्न खोजेको त होइन भन्ने आशंका पैदा गराएको छ।
आइतबार बसेको कांग्रेस केन्द्रीय समिति बैठकमा 14औं महाधिवेशनका लागि संरचना निर्माणदेखि पार्टीको नियमावली प्रस्तुत गरी 27 गतेसम्मका लागि बैठक स्थगित गरिएको छ। बैठकमा महामन्त्री पूर्णबहादुर खड्काले महाधिवेशनलाई लक्षित गर्दै विधान अनुसारको नियमावली सहित आन्तरिक संरचना निर्माण लगायतका 14वटा एजेन्डा प्रस्तुत गरे। तर यसमाथिको औपचारिक छलफलले निरन्तरता पाउन सकेन। तथापि यसमाथि पदाधिकारी र कार्यसदस्यहरूबीच अनौपचारिक छलफल भइरहेको कांग्रेसको दावी छ।
एउटा चाहिँ 23, 24, 25, 26 चारवटा दिन केन्द्रीय कार्य समितिका सदस्य साथीहरूले सबैले नियमावली जे आएको छ त्यसमा के कस कुराहरू थप्नुपर्छ, के घटाउनुपर्छ, के परिमार्जन गर्नुपर्छ भनेर अध्ययन गर्नुहुन्छ। तर सँगैमा के 27 गतेपछि मात्रै हामी यो विषयमा जान्छौँ त भन्दा बिल्कुलै होइन। आज पनि केन्द्रीय कार्यालयमा अहिले हामी चाहिँ पदाधिकारीहरूको बैठक बसिरहेका छौँ।
कांग्रेसको नियमित महाधिवेशन आगामी फागुनभित्र भइसक्नुपर्छ। घर्किँदो समयमा बोलाइएको केन्द्रीय समिति बैठक समेत 5 दिनसम्म स्थगन गर्नुले कतै पार्टी अधिवेशनलाई पछि धकेल्ने कसरतमा त लागेको होइन भन्ने आशंका पैदा गराएको छ।
नेपाली कांग्रेस पार्टीको विधानलाई कार्यान्वयन गर्नका लागि नियमावली हिजो प्रस्तुत भएको छ। नियमावली पारित भइसकेपछि दोस्रो चरणमा हामी प्रवेश गर्छौँ। देशभरि चाहिँ पार्टीको विधानअनुसार अन्तरिम संरचनाहरू निर्माण गर्न। अन्तरिम संरचनाहरू निर्माण भइसके पछाडि क्रियाशील सदस्यता वितरणको तेस्रो चरणमा हामी पुग्छौँ। भनेपछि हामी स्टेप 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 गरेर अनि हामी पार्टीको महाधिवेशनतर्फ लक्षित हुन्छौँ। हामीले यदि चाहिँ तपाईँको हिँड्नुपर्ने पहिलो, दोस्रो, तेस्रो कदमको सन्दर्भमा सतर्कतापूर्वक, एकतापूर्वक, हार्दिकतापूर्वक हामी त्यो जानतर्फ लागेनौँ र केवल महाधिवेशनको मिति मात्रै भन्यौँ भने हाम्रो यात्रा व्यवस्थित भएर जाँदैन।
महाधिवेशनका लागि आन्तरिक संरचनामा जाने वा विधान त परिवर्तित संरचना अनुसार नै अघि बढ्ने भन्ने विषयमा पनि पार्टी एकमत छैन। यसको निर्क्योल 27 गते शुक्रबारदेखि चल्ने केन्द्रीय समिति बैठककै छलफलले गर्ने अपेक्षा गरिएको छ। नियमित महाधिवेशनका लागि 8 महिना मात्रै बाँकी रहँदा समेत पार्टीले व्यवहारिक सक्रियता नदेखाउनुले फेरि विधानमा रहेको विशेष परिस्थिति भन्ने विकल्प मार्फत एक वर्ष कार्यकाल लम्ब्याउन खोजेको देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सेनाका साथ नवराज पाण्डेको रिपोर्ट।
मुलुकका सर्वोच्च प्रशासक मुख्य सचिव, 5 सचिव, 11 सहसचिव र त्यति नै महाशाखा अनि 31 शाखा अर्थात् सबैभन्दा ठूलो साङ्गठनिक संरचना, त्यसमाथि कतिपय अन्य निकायको अधिकार समेत केन्द्रीकृत गरेका र 2/3 बहुमत पाएका शक्तिशाली प्रधानमन्त्री र उनका सल्लाहकार रहने ठाउँ प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय कसरी चलिरहेको होला?
प्रधानमन्त्री कार्यालय छिरेपछि त्यहाँ धेरै शाखा र महाशाखाका कर्मचारी फुर्सदिला देखिन्छन्। कसैलाई कुनै हतार छैन, कामको चाप पनि छैन, खासै अरन खटन पनि छैन।
जस्तो कि केपी शर्मा ओलीले पदभार ग्रहण गरे लगत्तै मन्त्रालयको कार्यक्षमता र प्रभावकारिता बढाउन भन्दै समीक्षा र मूल्याङ्कन गर्न बनाइएको महाशाखा नै हेरौँ। सबै मन्त्रालयको कार्य सम्पादन अभिलेख राख्ने जिम्मा पाएको नतिजा व्यवस्थापन महाशाखालाई आर्थिक वर्षको अन्त्यमा पनि कुनै हतारो छैन, किनभने प्रधानमन्त्रीले घोषणा गरे जस्तो कार्य मूल्याङ्कन नै हुन छाडिसक्यो। अहिलेसम्म जम्मा एकपटक प्रधानमन्त्रीको उपस्थितिमा मूल्याङ्कन भएको छ भने झन्डै 6 महिनादेखि मन्त्रालयले प्रगति विवरण बुझाएका छैनन्। त्यस्तै सबै मन्त्रालयका काम कारबाहीमा समन्वय गर्ने र तिनको अनुगमन गर्ने शाखा समेत अहिले निष्क्रिय जस्तै छ। मन्त्रालयका काम एकपछि अर्को गर्दै विवादमा परेका छन् र एकले अर्कोमाथि दोषारोपण गरिरहेका छन्, तर यस शाखाको भूमिका कतै देखिँदैन। प्रधानमन्त्री कार्यालयका सुशासन प्रवर्धन तथा भ्रष्टाचार निगरानी शाखा, शासकीय सुधार महाशाखा र सूचना समन्वय शाखा पनि कामविहीन अवस्थामा छन्। जनताको गुनासो तत्काल सम्बोधन गर्न भन्दै तत्कालीन मुख्य सचिव लीलामणि पौडेलको पहलमा 7 वर्षअघि सञ्चालनमा ल्याइएको हलो सरकार पनि अहिले शिथिल छ। केही कर्मचारी अन्यत्र समायोजन भएर गएपछि करारका कर्मचारीका भरमा यो शाखा छ। यद्यपि प्रधानमन्त्री कार्यालयका पदाधिकारी निष्क्रिय नरहेको दावी गर्छन्।
यो हेलो सरकारलाई गुनासो व्यवस्थापन पोर्टलमा भर्दैछौँ र अहिले हाम्रा साथीहरू तपाईँ कर्मचारी कम भयो भन्नुहुन्छ, अहिले हामीले लगभग त्यो करारमा लिएका साथीहरू र हाम्रा स्थायी साथीहरूलाई विभिन्न सबै गाउँपालिका 753वटै चाहिँ पालिकाहरू, प्रदेश सरकार अन्तर्गतका करिब 900 भन्दा बढी इकाइहरू र सङ्घीय सरकारका इकाइहरूको सेवा प्रवाह गर्ने कार्यालयको एउटा कर्मचारी डेडिकेटेड नम्बरसहित हामी इन्ट्री गर्दैछौँ।
प्रधानमन्त्री कार्यालय अन्तर्गतका सामाजिक विकास तथा रूपान्तरण, प्रादेशिक समन्वय तथा योजना, लगानी, उत्पादन तथा प्रवर्धन पूर्वाधार र मानव अधिकार महाशाखाको हालत पनि उस्तै छ। देशैभरका लागि आफै नमुना बनेर देखाउनुपर्ने प्रधानमन्त्री कार्यालय शिथिल भएपछि अरू निकायले यसबाट के सिक्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
काठमाडौँ लगायत विभिन्न जिल्लामा सरकारी कार्यालयकै करिब 200 रोपनी जग्गा अतिक्रमणमा परेको पाइएको छ। त्यसमध्ये 75 रोपनी जग्गा त काठमाडौँको नयाँ बस पार्कको हो। संरक्षणमा सरकारी व्यवस्थाले सार्वजनिक जग्गा यसरी अतिक्रमित भइरहेको हो। गजब त के छ भने अदालतदेखि प्रहरीसम्मैले आफ्नो जग्गा अतिक्रमणमा पर्दा समेत संरक्षणका लागि पहलै गरेका छैनन्।
यातायात व्यवस्था, वन लगायत सरकारी कार्यालयको नाममा रहेको 209 रोपनी जग्गा अतिक्रमणमा परेको छ। आश्चर्य त यो छ कि सुरक्षाको जिम्मेवारी बोकेको प्रहरीले नै आफ्नो सम्पत्ति संरक्षण गरेको छैन। दाङमा प्रहरीकै 66 रोपनी जग्गा अतिक्रमण भएको छ। लमहीमा दिपेन्द्र प्रहरी आवासीय विद्यालयको 66 रोपनी जग्गामा 60वटा भन्दा धेरै निजी घर ठडिएका छन्। प्रहरी भने केही गर्न सक्दैन, लाचार छ।
दाङको प्रहरीको स्वामित्वमा रहेको जग्गा 60वटा घर बनाएर व्यक्तिहरू बसिरहेका छन्, प्रहरी चाहिँ मौन छ। अदालतहरू बसिरहेको, अदालतको स्वामित्वमा रहेको जग्गा व्यक्तिले प्रयोग गरिरहेको छ। लगायत यस्तो धेरै उदाहरणहरू छन् जुन कुराहरू सरकारी निकाय आफै मुख दर्शक भएर हेरिरहेको देखिएको छ।
सरकारी कार्यालयको जग्गा अतिक्रमण यतिमै सीमित छैन। सवारी चालक अनुमति पत्र कार्यालय कास्कीका नाममा रहेको 24 रोपनी मध्ये 6 रोपनी जग्गामा निजी भवन बनाई भाडामा लगाइएको छ। तर भाडा बापतको रकम राज्यकोषमा दाखिला गरिएको छैन। पोखरामै स्वास्थ्य विज्ञान प्रतिष्ठानको 4 रोपनी र कृषि विकास बैंक मुख्य शाखाको 5 रोपनी जग्गामा घर, टहरा तथा व्यावसायिक भवन नै बनेका छन्। यसको पनि भाडा कसले उठाउँछ र खान्छ पत्तो छैन।
यो बसोबास चाहिँ त्यतिखेर कतिपय हाम्रै स्टाफहरू पनि अब क्वार्टर नभएको अवस्थामा यता नजिक बसन्त भन्ने खालको एउटा कुरा भएअनुसार उहाँहरू बस्न थाल्नुभएछ र अहिले बसेदेखि उहाँहरूले चाहिँ पानी र बिजुलीको पनि प्रमाणपत्र उहाँसँग भएको जानकारीमा आएको छ र साथै नगरपालिकाबाट चाहिँ उहाँहरूलाई चाहिँ अस्थायी घरमा पनि पाउनुभएको छ र यसरी चाहिँ उहाँहरू बसोबास गर्दै आउनुभएको छ। जग्गा चाहिँ हाम्रै क्षेत्रभित्र 207 रोपनी पर्छ, तर उहाँहरूको भिन्दै प्रमाणपत्र र भिन्दै चाहिँ घर नम्बर भएको हुँदाखेरि चाहिँ अब सायद पछि चाहिँ लाल पूर्जा पनि अब प्राप्त गर्ने अवस्था हुनुहुन्छ जस्तो लाग्छ मलाई।
सिन्धुपाल्चोकको कोदारीमा सीमा प्रहरी चौकीका नाममा रहेको 37 रोपनीमै घर टहरा बनेका छन्। जाजरकोट जिल्ला अदालतकै समेत 6 रोपनी जग्गा अतिक्रमित छ। काठमाडौँको गोङ्गबु बस पार्कमा 165 रोपनी सरकारी जग्गामध्ये 75 रोपनी जग्गा व्यापारीले अतिक्रमण गरी व्यावसायिक भवन ठड्याएका छन्।
अहिले यहाँ अन्तर्राष्ट्रिय स्तरको बस पार्क नभएर हामीले बाटा बाटामा जाम छ, जताततै गाडी राख्नु परेको छ। अहिले चाहिँ साना ठुला यात्रुवाहकहरूलाई हामीले बस पार्क दिन सकेका छैनौँ भने अर्कातिर हामीसँग भएको 165 रोपनीको यथावत रूपमा रहेको बस पार्कमाथि पनि निजी क्षेत्रले होटल र कम्प्लेक्सहरू बनाएको छ। यद्यपि यतिसम्म कि तपाईँको त्यो चाहिँ त्यो भित्रको कङ्क्रिट समेत फुटाएर, जुन जापान सरकारले हामीलाई दिएको कङ्क्रिट समेत फुटाएर तपाईँको आँसु झर्छ क्या त्यहाँ गएपछि। सार्वजनिक सम्पत्तिमाथिको अतिक्रमण पनि कतिसम्म गर्न सकेको के?
यी विवरणबाट सार्वजनिक जग्गा कुन हदसम्म दुरुपयोग भइरहेको छ भन्ने छर्लङ्ग हुन्छ। यसैले सरकारी सार्वजनिक जग्गाको संरक्षणमा सरकारी कार्यालयलाई जवाबदेही बनाउनुपर्छ, अन्यथा अतिक्रमण झनै मौलाउनेछ। कान्तिपुर समाचारका लागि दाङ तथा पोखरा सहकर्मी भुवन पाण्डे, भूपाल गुरुङ र क्यामेरामा प्रवीण गेवालीका साथमा युवराज आचार्य, काठमाडौँ।
चिकित्सा शिक्षा सम्बन्धी शिक्षण संस्थाको सम्बन्धन, शुल्क तथा सिट निर्धारण, प्रवेश परीक्षा सञ्चालन, नीति तथा मापदण्ड बनाउने लगायत जिम्मेवारी चिकित्सा शिक्षा आयोगलाई छ। तर यति शक्तिशाली आयोगको कार्यकारी पद उपाध्यक्षका लागि 6 जनाको मात्रै आवेदन परेको छ।
विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानले आर्थिक चलखेलका आधारमा सम्बन्धन दिने र भर्ना लिने गरेको पाइएपछि अधिकार सम्पन्न आयोगको व्यवस्था गरिएको हो। प्रधानमन्त्री अध्यक्ष हुने आयोगको कार्यकारी प्रमुख भन्ने उपाध्यक्ष हुन्छ, जसमा 6 जनाले इच्छा देखाएका छन्। 15 दिने म्यादको अन्तिम दिन सोमबारसम्म श्रीकृष्ण गिरी, पारस पोखरेल, नीलमणि उपाध्याय, प्रमोद कुमार सरा र रमेश प्रसाद सिंहले आवेदन दिएका हुन्। गिरी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान तथा उपाध्याय नेपाल मेडिकल काउन्सिलका पूर्व रजिस्ट्रार हुन्। पोखरेल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान तथा सिंह नेपाल मेडिकल कलेजमा कार्यरत छन्।
अहिलेसम्म 4 बज्यो, अहिलेसम्म 5 जनाको परेको छ। अलिकति त क्राइटेरियाहरू पनि अलि ऐनले दिएका क्राइटेरियाहरू पनि धेरै मान्छे त्यो सिनियरिटीको स्थितिमा नभएको कारणले पनि होला, कतिको इच्छाको कारणले पनि होला, यिनै कारण हुन्छ।
आयोगको उपाध्यक्ष पदका लागि चिकित्सा शास्त्रको कुनै पनि विधामा कम्तीमा स्नातकोत्तर उपाधि प्राप्त गरी कम्तीमा 10 वर्ष शिक्षा र 20 वर्ष स्वास्थ्य सेवामा अनुभव न्यूनतम योग्यता तोकिएको छ। लोकसेवा आयोगका अध्यक्ष, संयोजक तथा मुख्य सचिव र चिकित्सा क्षेत्रका प्राध्यापक सदस्य रहेको समितिले आवेदक मध्येबाट सिफारिस गर्ने व्यवस्था छ। आयोगमा पदाधिकारी नियुक्तिमा ढिलाइले एमबीबीएस र बीडीएसको प्रवेश परीक्षा अन्यलमा छ।
धेरै ठुलो अप्ठ्यारो त नपर्ला, तर अब अहिले विद्यार्थीहरूलाई इन्ट्रान्सको इक्जामिनेसन भनिसकेपछि के गर्ने कसो गर्ने भन्ने दोधार त छ, तर यो धेरै लामो समय रहँदैन र टाइममै उनीहरूले यसको इन्फर्मेसन चाहिँ पाउँछन्।
आवेदक मध्ये प्राय कुनै न कुनै विवादमा मुछिएका छन्। चिकित्सा शिक्षामा हुने आर्थिक चलखेल रोक्न अलगै कानुन बनाएर गठन गरिएको शक्तिशाली आयोगमा विवादमा नमुछिएका व्यक्तिलाई नियुक्त गर्नुपर्छ, अन्यथा आयोग नै विवादित बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत मर्जरको बाध्यकारी व्यवस्था गर्ने सङ्केत गरिरहेका बेला ब्याङ्करहरूले स्वतस्फूर्त रूपमा मर्जरमा जानका लागि प्रोत्साहित गर्न सुझाव दिएका छन्। राष्ट्र ब्याङ्कले आज काठमाडौँमा गरेको छलफलमा सहभागी ब्याङ्करहरूले मर्जरमा जाने ब्याङ्कलाई आयकरमा थप छुटको व्यवस्था गर्न आग्रह गरे। कर्जा निक्षेप अनुपात 80बाट बढाएर 85% पुर्याए तथा कर्जा निक्षेपको ब्याज अन्तर स्प्रेड दर बढाए। त्यसले ब्याङ्कहरू स्वतस्फूर्त रूपमा मर्जरमा जाने बताए।
स्वफूर्त रूपमा बजारले आफै मर्जरको चाहिँ वातावरण क्रिएट गरिदिने गरी पोलिसी अथवा मोनिटरी पोलिसी अथवा प्रुडेन्सियल नर्म्स मार्फत ब्याङ्कहरूलाई अथवा वित्तीय संस्थाहरूलाई प्रोत्साहित गर्ने गरी मोनिटरी पोलिसी आइदियोस्, न कि भोलिको दिनमा राष्ट्र ब्याङ्कले आफ्नो अल्टिमेट अथोरिटी युज गरेर फोर्स गर्नु परोस्।
ब्याङ्करले खुला अर्थतन्त्रमा बजारले नै ब्याजदर तय गर्ने भन्दै ब्याजदरमा हस्तक्षेप नगर्ने नीति ल्याउन समेत माग गरेका छन्। तर छलफलमै सहभागी उद्योगी व्यवसायीले भने कर्जाको ब्याजदर सस्तो बनाउनका लागि स्प्रेड दर 3% सीमित गर्न माग गरे। उनीहरूले ब्याङ्कले आफू खुसी ब्याजदर बढाउँदा व्यवसायीले लगानी गर्न हिचकिचाउनु पर्ने अवस्था रहेको भन्दै यो विषयलाई राष्ट्र ब्याङ्कले गम्भीरतापूर्वक लिनुपर्ने बताए।
पर्सेन्ट जुन प्रिमियम छ त्यसमा चाहिँ कति ब्याङ्कहरूले चाहिँ अलिक बढ्ता लिइरहेको पनि छ र कतिले चाहिँ 1%मा पनि दिइरहेको छ। त्यस कारणले चाहिँ त्यो 3% प्रिमियमलाई चाहिँ यहाँहरूले चाहिँ एउटा उसको आधारमा चाहिँ राष्ट्र ब्याङ्कले गर्नुपर्छ भन्ने छ। अर्को चाहिँ जुन बेस रेटको गणना छ त्यो पनि एउटा क्यालकुलेसन मेथडलाई रिभाइज गर्नुपर्ने छ कि भनेर, जसले गर्दाखेरि हामीले यो जुन छलफल गरेको थियौँ, ब्याङ्कर्स एसोसिएसनको पनि प्रतिनिधि हुनुहुन्थ्यो, त्यस कारणले अबको समयमा चाहिँ बेस रेटलाई पनि एउटा गणना गर्नुपर्छ भन्ने कुराहरू हामीले राखेको छौँ।
अहिले स्प्रेड दर 4.5% छ। राष्ट्र ब्याङ्क मौद्रिक नीति ल्याउने अन्तिम तयारीमा छ।
पूर्वी नेपालका पहाडी जिल्लाबाट सुरु भएको अलैँची खेती पश्चिम नेपालसम्म विस्तार हुँदै गएको छ। भारतीय व्यापारीमा निर्भर बजार र मूल्यले भने किसानको हैरानी कम भएको छैन। अधिक उत्पादन गर्ने पूर्वका किसान त अलैँची खेतीलाई निरन्तरता दिने कि नदिने भन्ने अवस्थामै पुगिसकेका छन्।
कृषि मन्त्रालयको तथ्याङ्क अनुसार ताप्लेजुङमा सबैभन्दा बढी अलैँची उत्पादन हुन्छ। देशभरि 5000 मेट्रिक टन उत्पादन हुँदा ताप्लेजुङमा मात्रै 2800 मेट्रिक टनसम्म अलैँची उत्पादन हुन्छ। तर भारतीय व्यापारीमा निर्भर बजार मूल्यका कारण किसानले समस्या नझेलेको वर्ष कहिल्यै छैन। मूल्यको उतार चढावले त किसानलाई लागत उठाउनै मुस्किल छ, जसले किसान निराश छन्।
अहिलेकै भाउको कुरा गर्ने भनेदेखि त 22,000 भएछ, त्यो पनि उधारो दिनुपर्ने भएको छ। अहिले यो वर्षको अलैँची मैले घरैमा राखेको छु। यसले चाहिँ किसानहरूलाई धेरै ठुलो असर पनि परेको छ।
नेपाली किसानले भारत हुँदै खाडी मुलुकमा अलैँची निर्यात गर्छन्, जसको यति ठुलो वैकल्पिक बजार विस्तार गर्न सकिएको छैन। भारतीय व्यापारीले भनेकै मूल्यमा नदिए उनीहरूले नेपाली अलैँची नै खरिद गर्दैनन्, जसका कारण भारतीय व्यापारीमै नेपाली किसान र व्यापारीको अलैँची बजार निर्भर रहनुपर्ने बाध्यता छ।
कहिलेकाहीँ सिलगढीसम्म लाने गरेका छ। तर त्यहाँदेखि उता विदेश भनेर हामीले भारतलाई मान्ने या खाडी मुलुकलाई मान्ने हो। खाडी मुलुकमा जानको लागि भारतीय व्यापारीहरूकै हात रहेको हुँदाखेरि यसको बजार खोजिनुपर्छ।
देशका 43 जिल्लामा विस्तार भइसकेको अलैँचीको बजार प्रवर्धनका लागि सरकारको ध्यान जानु जरुरी छ। भारतीय बजारको विकल्पमा बजार विस्तार गर्न नसकिए किसानले प्रतिस्पर्धात्मक मूल्य पाउने अवस्था सिर्जना हुने छैन। त्यसैले यसमा सङ्घीय सरकारकै पहल आवश्यक छ। अन्यथा बढ्दै गइरहेको अलैँचीको उत्पादनसँगै किसानको मार पनि थपिँदै जानेछ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न रहेको थियो, 6 महिनाभित्र विषादी परीक्षण पूर्वाधार बनाउन नसकिने कृषि मन्त्रीको भनाई कस्तो लाग्यो? ए यथार्थपरक, बी इच्छा शक्तिको अभाव र सी लाचारीको प्रतिरक्षा। जनमतको अन्तिम परिणाम यस्तो छ। ए यथार्थपरकमा 25%, बी इच्छा शक्तिको अभावमा 35% र सी लाचारीको प्रतिरक्षामा 40%। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, प्रधानमन्त्री कार्यालयका शाखा महाशाखा किन सक्रिय नभएका होलान्? ए प्रणालीलाई काम गर्नै नदिएर, बी निजी सचिवालयलाई महत्त्व दिएर र सी कर्मचारी संयन्त्र नै निकम्मा भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज। वर्षा सुरु भएसँगै देशका विभिन्न भागमा बाढी पहिरो जस्ता प्रकोपको जोखिम बढिरहेको छ। यसै सन्दर्भमा हामीले रूपन्देहीका जनप्रतिनिधिलाई सोधेका छौँ, प्राकृतिक प्रकोपबाट हुने क्षति कम गर्न के तयारी गर्नुभएको छ? हेरौँ उनीहरूको भनाइ जस्ताको तस्तै।
जनताको आवाज।
पहिला पनि विपद व्यवस्थापन कोष 50 लाखको छुट्याएको थियो भने अहिले पनि हामीले 40 लाख रुपियाँ छुट्याएका छौँ र हामीले प्रदेश स्तरीयबाट एउटा कन्टेनर पनि राखेका छौँ।
हामी पनि वडा स्तरमा बजेट व्यवस्थापन गरेको छ।
कहीँ त्यस्तो विपद आइपरेमा तत्काल रूपमा हामी काम गर्न सक्ने गरी हामी तयारी अवस्थामा छौँ।
बाढी पहिरो रोक्नलाई तार जाली गर्दैछौँ।
इलाका प्रशासन लगायत हामी जनप्रतिनिधि र यो प्रहरी विभिन्न हाम्रो पार्टीको विभिन्न पार्टीसित हामी बसेर सबै गरेर एउटा हामी संयन्त्र बनाएको छौँ।
विशेष गरी महिला र बालबालिकाहरू बढी प्रभावित हुने भएको कारणले गर्दा अहिले युएनएफटिओसँग सम्झौता गरेर बुटवल उपमहानगरपालिकाले अहिले एउटा कन्टेनरमा 50 लाख बराबरको महिला तथा बालबालिकाका लागि उद्धारका सामग्रीहरू, लत्ता कपडा स्टक राखेको छ।
आकाशको आएको पानीलाई न्यूनीकरण गर्नको लागि हामीले चाहिँ त्यहाँ भएको फोहोरलाई निकालिसक्यौँ। अहिले हाम्रो खासै त्यस्तो अवस्था छैन। ल अर्को आउनको लागि हाम्रो सायद 20-25 हजार हाम्रो कोषमा छौँ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सरकारले राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवमा रमेश सिलवाललाई नियुक्त गरेको छ। खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले आज सिलवाललाई 4 वर्षका लागि सदस्य सचिव नियुक्त गरेका हुन्। खेलकुद ऐन अनुसार सदस्य सचिव बन्नका लागि बोर्ड सदस्य हुनुपर्ने भएकाले आइतबार नेपाल भलिबल सङ्घको सिफारिसमा सिलवाललाई राखेपको बोर्ड सदस्य नियुक्त गरिएको थियो। त्यसपछि आज मन्त्री स्तरीय निर्णयबाट उनलाई सदस्य सचिव बनाइयो। निवर्तमान सदस्य सचिव केशव कुमार विष्टको कार्यकाल गत असार 9 गते सकिएपछि नयाँ दौडधुप भइरहँदा स्वयं विष्ट र भलिबल सङ्घका पूर्व अध्यक्ष दानबहादुर गुरुङ लगायतलाई पछि पार्दै सिलवालले बाजी मारे। प्रधानमन्त्री केपी शर्मा ओली निकट मानिने सिलवाल राखेपले गठन गरेको विवादित नेपाल क्रिकेट सङ्घ क्यानको तदर्थ समिति संयोजक हुन्। क्यानको निर्वाचित समितिले अदालतमा मुद्दा दायर गरेपछि सिलवालको समितिले कुनै काम गर्न पाएन। पद बहाली गरेपछि सिलवालले आगामी मङ्सिरमा नेपालमै हुने भनिएको दक्षिण एसियाली खेलकुद साग सफल बनाउने प्रतिबद्धता जनाए।
अवधि दिनुहोस्, हनिमुन पिरियडभित्रै म रिजल्ट निकाल्ने गरी आफ्नो काम गर्नेछु। मलाई थाहा छ दसैँ छ, तिहार छ, बर्खा छ, तर छ भनेर सुख पाउँदैन। त्यो चिजलाई तपाईँहरूले देखिने गरी, सुनिने गरी, बुझिने गरी म अगाडि लिएर आउने मेरो प्रतिबद्धता यहाँहरूसँग जाहेर गर्छु।
सिलवाल सामु आफ्नै संलग्नतामा रहेको क्यानको निलम्बन फुकुवा गर्नुपर्ने लगायतका चुनौती छन्। नेपाल मलेसियामा जारी ACC under 19 eastern region च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। घरेलु टोलीलाई 7 विकेटले हराउँदै नेपालले फाइनलमा स्थान बनाएको हो। आज किनरारा ओभल मैदानमा टस जितेर फिल्डिङ रोजेको नेपालले उत्कृष्ट प्रदर्शन गर्यो। नेपालले धारिलो बलिङ गरेपछि मलेसियाले 45.5 ओभरमा सबै विकेट गुमाई 87 रन बनाएको थियो। कमल सिंह ऐरी ओपनर असलम खान मलिकलाई पहिलो ओभरमा शून्यमै आउट गरे। नेपाली खेलाडीको बलिङ सामु मलेसियाका खेलाडी निरीह भए। मोहम्मद आमिरले 24, वान अमिरुलले 11 र हैकल खैरले 12 रन बनाउनु बाहेक बाँकी खेलाडीले दोहोरो रन बटुल्न सकेनन्। सागर ढकालले 3, कुशल मल्लले 2 तथा तिलकराज भण्डारी र कमल सिंह ऐरीले 1-1 विकेट लिए। जवाबमा 88 रनको झिनो लक्ष्य नेपालले 15 ओभर 5 बलमा 3 विकेटको क्षतिमा पूरा गर्यो। भीम सार्कीले अभिजित 33 र रोहित कुमार पौडेलले 31 रन बनाए। पवन सराफले 18 रनको योगदान गरे। हैकल खैरले 2 तथा मोहम्मद आमिरले 1 विकेट लिए। नेपालले उपाधिका लागि हङकङसँग मंगलबार भिड्नेछ। हङकङले सिङ्गापुरलाई हराउँदै फाइनल यात्रा तय गरेको हो। शरद भेस्वाकर नेपाली टिमले विश्व क्रिकेट लिग डिभिजन 5 देखि एकदिवसीय र T20 विश्वकप खेल्दासम्मका महत्त्वपूर्ण सदस्य हुन्। टिम दबावमा आएको समयमा सम्हालिएर रन बटुल्नु शरदको विशेषता हो। चोटका कारण 9 महिना आरामपछि राष्ट्रिय टिममा फर्किएका शरदले यसपटक विश्वकप छनौटमा कस्तो प्रदर्शन गर्लान्, समर्थकको निकै कौतूहलता छ।
सन् 2014 को टी20 विश्वकप छनौटमा हङकङ विरुद्ध शरदले खेलेको इनिङ समर्थकमाझ अझ ताजै छ। हङकङलाई पराजित गर्दै नेपालले पहिलो पटक विश्वकपमा स्थान बनाउँदाका नायक हुन् शरद। त्यसपछिको विश्वकपमा छनौट हुन नसकेको नेपाल सन् 2020मा हुने विश्वकप खेल्ने लक्ष्यमा छ। त्यसका लागि एसियाली क्षेत्रको छनौटको तयारी गर्न नेपाली राष्ट्रिय टिम मंगलबार मलेसिया जाँदैछ।
नर्मली नेपाली क्रिकेटमा हामी जहिले नै कमब्याकमै गरेर हुन्छौँ कि, किनकि रेगुलर म्याचेस हुँदैन होइन, हरेक टाइम इन्टरनेसनल क्रिकेट हुँदाखेरि चाहिँ कमब्याकै गरे जस्तो फिल हुन्छ कि। सो मेरो लागि चाहिँ खासै के नयाँ जस्तो चाहिँ लाग्दैन। प्लस मेरो आफ्नो पर्सनल क्यारियर हेर्ने हो भने मैले चाहिँ धेरै इन्जुरिजहरू, धेरै लाइक इलनेसेसहरू भयो मलाई होइन।
त्यो कारणले अब चाहिँ के नौलो कुरा जस्तो लाग्दैन कि, सो बानी जस्तो भइसक्यो। अनि आफूलाई चाहिँ जहिले पनि कमब्याक गरेर आउँदाखेरि मैले केही टाइम पाएको हुन्छु आफ्नो बारेमा, हुन्छ नि, आफ्नो गेमको बारेमा सोच्नलाई। सो अझै पनि जहिले पनि म स्ट्रङ भएर कमब्याक गरेको छु अनि योपालि पनि म एकदमै कन्फिडेन्ट छु।
शरद पछिल्लो पटक गत असोजमा नेपालले मलेसियामा खेलेको टी20 विश्वकप अन्तर्गत पहिलो चरणको छनौट टिममा थिए। त्यसपछि नेपालले युएईसँग खेलेको टी20 र एक दिवसीय सिरिज शरदले गुमाए।
म चाहिँ नेपाली क्रिकेटको मेम्बर भन्दा पनि आफूलाई नेपाली क्रिकेटको ठुलो फ्यान भनेर चाहिँ चिनिन्छु होला, किनकि मलाई त्यो क्रिकेट अन्डर 19को होस् या जुनियर लेभल अन्डर 16को नेपालको गेम होस् या आफू नखेल्दाखेरि सिनियर टिमै खेलिरहेको हुन्छ भने म बल टु बल फलो गरिरहेको हुन्छु कि कहाँ लाइभ हेर्न पाइन्छ, कहाँ कसरी हेर्न पाइन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ खासै मलाई त्यो फरक फिल हुँदैन।
मिडल अर्डरमा शरदलाई टक्कर दिने युवा खेलाडी आइसकेका छन्, तर शरदले आफूलाई असुरक्षित महसुस गरेका छैनन्।
कम्पिटिसन भने आफैसँग हुन्छ कि आफू इम्प्रुभमेन्ट, आफ्नो इम्प्रुभमेन्ट हरेक टुर्नामेन्ट पछि हरेक एभ्री इयर आफू नयाँ नयाँ कुरामा इभल्भ भएन भने चाहिँ त्यो प्लेयर चाहिँ स्ट्याग्नेन्ट हुन्छ। सो I think म चाहिँ पोजिटिभली लिन्छु ब्रेकहरूलाई। हेर्नुहोस्, अब नेपालको लागि खेल्दाखेरि सधैँ प्रेसर त भइहाल्छ होइन, बट कसरी लिन सक्ने हो भन्ने कुरा हो। म चाहिँ I think म चाहिँ प्रेसर इन्जोय गर्छु।
शरदले नेपाली टिमको ब्याटिङमा अझै स्थिरताको कमी भएको बताए। एसिया क्षेत्रको छनौटमा क्षमताको 50% प्रदर्शन गरे नेपाल च्याम्पियन बन्ने शरदको विश्वास छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्की, काठमाडौँ।
कान्तिपुर खेल समाचार अहिले।
धन्यवाद किशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।